ह्याप्पी तिहार। नमस्ते सबैजनालाई। धेरै पछि म आउँदैछु। यस्तो तरिकाले खानुपर्छ क्या, हामी गाउँले हो नि त, बवाल छ। ल
दाँतै भाँच्छ त भागी कराङ कराङ।
अलिकति भएन।
यो हो 22 धारा पार्क। यहाँ किन गयौँ त हामी, त्यही पनि भाइटिकाको दिन। पार्क त्यति राम्रो त छैन, तर फोटो भिडियोको लागि भने एकदम पर्फेक्ट छ। एक साइडबाट घाम आउँछ भने एक साइडबाट शीतल। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा भनेको आजको दिन टिकट फ्री थियो, त्यसैले होला मान्छेहरूको पनि भिड एकदमै धेरै थियो। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ।
ह्याप्पी तिहार सबैजना। ए ह्याप्पी दिवाली सबैजनालाई। हामी दुईजना चाहिँ चट्ट लगाएर आज सर्लक्क घुम्न जाने। कहाँ जाने दाइ भन्नु त?
जहाँ दुईवटा बाटो भेटिन्छ त्यो एउटा बाटो टुङ्गिने हो, च्याट्ट फेरि अर्को दुईवटा बाटो भेट्यो अर्को बाटोमा कहाँ पुगिन्छ यार।
थाहै छैन। हामी दुईजना लागेको लागेको गर्ने हो। आज भात पनि खाएको छैन। बिहान बिहानै 1000 रुपियाँ 1000 रुपियाँ 1000 भनेपछि गयो 1100 जति चुना लगाइसकेको छ बिहान बिहानै। अब भात खाने तरकारी खाने यताउता गर्दा कति चुना लाग्ने थाहा छैन। अझै घुम्न जाने भनेको छ, पैसा छैन, घुम्न जाने भनेको छु। अब कहाँ पुगेर कति सकिन्छ थाहा छैन त्यो चाहिँ। र हामी दुईजना निस्केको क्या रेडीमा।
त्यो गएपछि थाहा हुन्छ।
ए हे चालुम चाहिँ छै छै। सो नमस्ते सबैजनालाई। धेरै पछि म आउँदैछु आफ्नो बाटोतिर। तपाईँहरू सबैजना पनि आउँदै गर्नुहोला। बाई बाई, एकछिनमा भेटौँला। यहाँ छ होइन पार्क, हामी यहाँ माथि यस्तो ठाउँमा यहाँ हेर्नु लटप तरिकाले गाउँले पारामा कुरुम कुरुम झरम मकै भाटा चपाउँदै हामी दुईजना तिहार मनाउन लाग्यो।
मकै भट्टा चपाउँदै
अब ल उहाँ चाहिँ यस्तो मजाले खोलिरहनु भएको छ नि। ओहो
पानी खोल्दैछु कि मकै।
ए बवाल छ ठाउँ, सुनसान छ नि त, आनन्दको छ कि, केही चिन्ता पिर भन्ने केही छैन। मजाले चिन्ता बिसाउने यहाँनिर आएर यो मकै भट्टा खाएर हजुर
ओन्ली इन्जोय गर्ने ओन्ली भनेको।
इन्जोय गर्ने मस्तले बवाल तरिकाले है। अब अरू जति सबैजना कसरी मनाइरह होला है, बवाल मनाइरह होला नि यतिखेर त।
ए अरू त
उहाँको चाहिँ हिजो गइसक्ने मान्छे बिहान बिहानै होइन, 6 बजी थियो कि कति बजी थियो,
बिहान 7 बजेतिर भाइ
7 बजीतिर फोन आयो, को आफन्त बित्नु भयो अरे भनेर फोन आइदिइरहेको, जाने थियो बेलुका पाखामा।
होइन
त्यसपछि उहाँ पनि जानु भएन।
क्यान्सल भयो भाइ, रेडी भएर बसेको मान्छे,
अनि मेरो चाहिँ अस्ति भर्खर दसैँमा गएर आएको थियौँ, त्यही भएर जान पाएन। त्यही भएर यहाँनिर हामी चाहिँ पार्टी हान्न लाग्यो। अब मकै भट्टा झ्याराम झ्याराम चपाउँदै, जाडो छ नि त आजभोलि काठमाडौँमा थाहै होला जाडो छ, त्यही भएर त्यहाँ स्विमिङ पुल रहेछ,
दाँतको एक्सर्साइज हुन्छ।
स्विमिङ पुल रहेछ त्यहाँ बन्द रहेछ आज।
ए त्यो बुटोमा बाँदर बसेर चाहिँ
अनि त्यही भएर हामी चट्टसँग यतातिर बसेर मजाले खाइन्छ। यहाँनिर कस्तो सुनसान छ नि होइन, सुनसान छ क्या।
त्यो बाँदर हेर नि त्यहाँ एक्लै बसेको बुटोमा।
कहाँनिर ए उहाँ चाक कोटाइरहेको, चाक कोटाइरहेछ।
ए गेडा खेलाएर
कति भएको थियो यार। आया स्टार्ट हानौँ न त मकै भट्टा खाने कि के खाने हो?
खाऊँ न, खोल न
भोक लाग्छ तपाईँलाई?
त्यो भोग त के लाउनु खाने इन्जोय गर्ने।
तर हामीले खासमा भात सात खाएन यार, अहिले एकैचोटि बेलुकामा खाने होइन होइन
बेलुका त तँलाई बनाउन भन्नुपर्छ कि भाइ,
बेजत हुन्छ यार, गएन हुँदैन हुँदैन।
हो कि?
बेलुका चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट 3-4 बजी, कति बजी निस्क्यौँ, कति बजी अहिले
3 त बज्न लागिसक्यो होला,
के हो, 9, 9:15, 9 पो देखाउँछ त मेरोमा त यार।
3 ट्याक्कै 3 बजे।
3 बज्यो, 3 बज्यो भनेपछि 5 बजीतिर निस्क्यौँ, बसन्तपुर यसो चलपल हेर्न जाऊँ, अनि एउटा कार्टुन लिएर आऊँ, अनि दसैँ मनाऊँ।
एउटा कार्टुन लिएर आऊँ रुममा जाउँ,
के गर्नु त अब घर जान पाइएन, यतैतिर बसेर ढुक्कले बवाल तरिकाले मनाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच विचार।
मकै भट्टा
खेर जान दिनु हुँदैन कि। अब बेलुका तास खेल्दै चट्टसँग होइन।
त्यही हो। बबाल सुकुटी पाउने ठाउँ थाहा छैन तिमीलाई?
सुकुटी पाउने ठाउँ थाहा छैन नि,
गाउँले गाउँतिर पाउने जस्तो स्टाइलको बवालवाला
खै असनतिर बेच्न राखेको चाहिँ देखिन्थ्यो, अब कहाँनिर पाउँछ सुकुटी बनाएको चाहिँ थाहा छैन कि त्यो चाहिँ मलाई। बेलुका चाहिँ एक कार्टुन बब्बाल हान्नुपर्छ कि आएर फेरि 9-10 बजीतिर खतरा हान्नुपर्छ।
भोलि उठ्ने तरिकाले
ल अहिले चाहिँ यो झुरुम झुरुम पारेर, ल हेर्नुहोस् झुरुम झुरुम पारेर मकै भट्टा मिसाएको होइन।
मिठो हुँदैछ तर यार।
वा यस्तो तरिकाले खानुपर्छ क्या हामी गाउँले हो नि त, बवाल छ।
थुप्रै चिज रहेछ।
ल आम्मामामा दाँतै भात त भागी कराङ कराङ।
मलाई नदिया भाइ।
यो ऊ त्यो पालमा है त, ऊ त्यो डस्टबिनमा ऊ त्यो, ल हेर्नु
पौडिन नि कम त पौडियो, म फेरि लुरे लुरे।
1 2 3 हेर हेर धन्न छिरेको बाब्रे।
यहाँ हेर यस्तो रिस लिएर गएको थियो, कम त मजा आएको थियो खेल्नलाई।
अनि यस्तो ठाउँमा घुम्न जानुपर्ने, यस्तो ऊ त्यहाँ थियो, के गर्नु तर खेल्नै पाएन आज हामी।
यहाँ हेर न, यो हाम्रो यहाँ कम्पिटिसन चल्दै थियो कि फेरि डुबेर को पहिला उता पुग्ने भन्ने कि अर्को साइडमा यस्तो यो यति भयो नि डुबेर त्यो कसले त्यसलाई छुने पहिला।
त्यस्तो बाबालाई छाडा।
त्यो मजा आएको थियो। मैले जित्दै नि त भाइ, म फेरि पौडिन खतरा हो नि।
ल यार यो त सकिन हामीले खाना।
क्यामराम्यान कहाँ गएछ त? ए क्यामेरा
के हो यो, घर लाने हो कि फालिदिने?
लिएर जान्छ होला नि, लिएर जाने नि, किन फाल्ने हो र भाइ? मस्त तोप खाएर खान कम त मजा आउँछ।
लसो नमस्ते,
लास्ट फ्यापुला भन्नु पऱ्यो नि भाइ।
लसो फ्याफुल्ला। आज भाइटिकाको दिन, आज भाइटिकाको दिन, आज सुनसान जङ्गलमा बसिरहेको छु म। कति धेर लामखुट्टे आयो कि मा कसम,
जाम भयो यार, लास्टै चिला मलाई
लामखुट्टेले टोकेर दुस्न बनाएको छ। त्यही भएर म चाहिँ अब हामी चाहिँ निस्किन लागेको, हामी दुईजना। कति बेर बस्यो समात्ने कुरा होला भनेर त होइन। धेरै लामखुट्टे छ कि यो एरियामा, लास्टै लामखुट्टे छ, त्यही भएर सकिन्न यहाँ, सकिन्न। यहाँको एरिया एकदम राम्रो छ, तर यो फोहोर हेर्नुहोस्, यस्तो फोहोर छ। यस्तो फोहोर चाहिँ नगरिदिएको भए हुने थियो बरु। यस्तो फोहोर गरेर के पाइयो र यस्तो राम्रो ठाउँमा है। फोहोरै फोहोर, धुलो धुवाँ छ, बढाल्ने मान्छे छैन, यस्तो फोहोर छ, बढाल्नु पर्ने। कहाँ गयो यहाँको स्टाफहरू, बोलाउ रे जल्दी जल्दी, कि तर गयो रे।
खोइ बाबर यहाँ फराइदिन्छ होला हेर्न।
हेट। खाना नसकेर गाह्रो भन्नुलाई यहाँनिर कोही छ भने आइजाऊ न।
प्लिज
साह्रो भएर कि बदाम छानेको, बदाम र के भन्छ त्यो, के भन्छ अरे त्यसलाई, ए घोडाले खाने चना।
घोडाल खाने चना
हामी पनि घोडाभन्दा के कम छ र फेरि, घोडाको भन्दा पनि धेरै रफ्तार जान्छ फेरि त्यस्तो ठाउँमा त।
घोडा जस्तै।
अब चाहिँ यो एरिया बस्दा बस्दा वाक्क दिक्क लाएर हामी निस्केको, काम छैन। यसरी मान्छेहरू चाहिँ लटरप छ। आज त फ्री इन्ट्री रहेछ होइन, पैसा सैसा नलाग्ने, मान्छे चाहिँ लोत्तो छ लोत्तो। अस्तितिर हामी आउँदाखेरि थिएन नि यसरी मान्छे, खालि सुनसान हुन्थ्यो।
हो र
आज त हेर्नु न यस्तो बवाल मान्छे, मान्छे जता हेर नि मान्छे, यता हेर मान्छे, उता हेर जता पनि मान्छे मान्छे छ।
आज तिहार भन्नु र का
सो अब हामी पनि यसो निस्किन लाग्यो, 4 बजिसकेको छ। अब यताउता घुम्दा घुम्दै 5 बज्छ। 5 बजेपछि हामी सिधै यहाँबाट फेरि पठाउ चढेर जाने कि गाडी चढेर जाने त?
सिचुएसनले के भन्छ?
हामी सिचुएसन अनुसार हामी चाहिँ बसन्तपुर जानुपर्ने छ, किनकि त्यहाँको माहौल हेर्न जानुपर्ने छ कि अरूभन्दा पनि। हेलो के यसलाई दिनुपर्ने रहेछ, हामीले नभ्याएको चाहिँ ल्याइदिनु नि त।
यसलाई लर राख्दै हुन्छ कि त्यहाँ ल्याइदिने हो, ल्याइदिनु है।
ल ल ल कुद्नु न कुद्नु। हाम्रो साथी बादर साथी बस तिमी राम्रोसँग, मलाई हेर्नु न कस्तो घुरेर हेरेको हो बिचरा मेरो नानो पुन्चुरी कस्तो मजाको है। सो आज जे होस् जसो होस्, धेरै दिनपछि बनाएको भिडियो पनि है, अहिलेसम्म मैले 4-5 महिना भइसकेको थियो नबनाएको। अनि आज तिहारको दिन यसो दुवैजनाको छुट्टी भयो, म एक्लैको भएको भए चाहिँ म एक्लै आउने पनि थिएन होला सायद, म रुममै सुतेर बसिन्थ्यो। यत्रो दिनमा छुट्टी पाएको छु, एक्लै छ त्यही भएर।
मकै त खान्छ होला यार, हरियो कुटाउँछ होला।
ल खाऊ राजा, खाऊ खाऊ खाऊ, आमा वाउ वाउ अमेजिङ वाउ बाबा हान्छ त के हो, टप्पा ट्याप्पा ल आवा आवा। अरे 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 छानिरहेको है त्यसले नै हामीले जस्तै है।
मकै छाने एक बदम छाने त्यसले।
खै अब अझ हेर न, ला समझदार हुने कि यस्तो छ है।
खतरा मजा आइरह होला।
यसलाई बाँदर भन्न मिल्दैन, यो हनुमानजी हो, हाम्रो हनुमानजी हो।
ए न
तर पनि के गर्नु, हनुमानजीले अब सबै फाल्दै खाइरहनु भएको छ। हेलो हनुमान, जय श्रीराम।
बोक्रा फालेको हेर न अझै।
हेर्दै हेरेन, बोक्रा फाल्दै मजाले खाँदैछ उसले चाहिँ।
खाऊ खाऊ,
खानुपर्छ, खाउ खाउ राजा। हामी चाहिँ यस्तो चलपल हेर्न तलतिर अब अलिअलि भयो नि हेरिदिउँ भनेर निस्केको।
हामी त लाग्यौँ।
ल हामी लाग्यौँ। अब यस्तो छ, ठिकै छ कि यो 22 धारा, अरू त भन्न सकिन्न। त्यहाँ बस्दाखेरि हेर्नु त लामखुट्टेले छिछि भरे कसरी टोकेको, मान्छेहरू पनि कति धेरै छ यहाँ, कति हो कति।
यहाँ पो रहेछ होइन।
जय माताजी, जय माताजी।
जय माताजी। यो त यत्रो स्विमिङ पुल जस्तो रहेछ भाइ।
यता छ सानो मन्दिर छ यहाँनिर, तपाईँ फोटो हानिदिने।
एउटा फोटो हान्नु मन लाग्दो रहेछ।
ल
यता आउँछ
ल बाबा बा दामी दामी, ठिक छ।
दामी दामी।
ल आज चाहिँ अलिअलि भयो नि चलपल रहेछ है यतातिर, अस्ति नैतिर थिएन, अहिले चाहिँ अलिअलि देखेको छु मैले।
आज छ
जय माताजी, जय माताजी, जय माताजी, ह्याप्पी तिहार। वाट्सएप तिहारको दिनमा अब के गर्नु, यस्तो छ अवस्था।
गम्भीर
बसन्तपुरमा चाहिँ दिउँसै बवाल चलपल भइरहेको रहेछ। हामी आउन मात्र पाएको थिएनौँ, के आउन पाएको थियौँ, बवाल चलपल देखियो। जे होस् अब यसो राउन्ड हानिदिउँ कस्तो छ के छ रहेछ उता पछाडितिर माहौल, यताको माहौल हेरेर अनि हिँड्नु। बवाल छ है बवाल, हिँड्नु न, तपाईँलाई बब्बा सरप्राइज दिन्छु है आज। फोटो नखिच्ने भन्दा भन्दा फोटो खिच्ने बनाइदिन्छु तपाईँलाई आज। ल एउटा त खिच्दैन खिच्दैन भनेर म बनाउँछु क्या अरे क्या अझै हावा भनिदिएको है मैले चाहिँ। त्यस्तो बिना केही त छैन, उहाँलाई अलिकति सानो यिनो फोटो सुट हानिदिउँ भनेको कि।
फोटो खिच्नु हुँदैन, यही फोटो खिच्नु चाहिँ पटक्कै हुँदैन।
किन गाह्रो हुन्छ है तपाईँ पनि हावा नहुनु नि।
मजै आउँदैन।
ल यो हो क्या
मन्दिरमा पूजा गर्ने हो त खास। ओए
भन्दै थियो त यो भने भन्नु सुरचोटि आउँदाखेरि यस्तै भएको थियो, ए यो त यहाँ पो छ भन्ने खालको फिलिङ्स भएको आएको थियो कि मलाई पनि। सो यो चाहिँ यहाँनिर छ बसन्तपुरमा। तपाईँ फोटोसोटो भिडियो सिडियो केही नबनाउने, एउटा फोटो त खिचाउँ।
खिचौँ एउटा खिचौँ न,
खिच्नै पऱ्यो नि, भनेकै थियौँ नि फोटो त खिच्नै पर्छ भनेर। बस्नु नि, म हानिदिइहाल्छु नि।
मिठो हान्नु त मिलाएर
ल
टाढेबाट हान्नु।
ल कस्तो आएको छ है यसो हेरेर भनिदिनु होला। अझै अर्को अलिकति भएन के हो है।
क्यामेरा धुला
ल ल भयो, उहाँले बाबु बाबु भनिरहनु भएको छ कि केही त दिनुहोस्,
दिन्छु
केही नदिने?
दिनु होला नि अहिले।
मसँग पनि छैन होला कि। ए छ छ, मसँग छ, छोडिदिनु भइहाल्यो, मसँग छ कि सर्लक्क लगाएर।
मसँग 10 रुपियाँ छ कि
हस् हस् केही छैन।
तिमीले भयो
अब हामी चाहिँ यतातिर चलपल हेर्दै हिँडेको थियौँ, अब यसो देखिहाल्यो, अब खासै हेर्नुपर्ने केही छैन।
के गर्नु त,
अब हामीसँग पनि सबैले दिँदैन होला, छैन नि त। अनि हामी पनि त यत्तिकै हिँडिरहेको मान्छे, अब झन् दिन थाल्यो भने त कहाँ पुगिन्छ पुगिन्छ, हामी पनि कहाँ भिखारी हो, हामी पनि यार त्योभन्दा पनि धेरै हो हामी, झनै त्योभन्दा धेरै हो, बुझ्नु होला।
हो नि अनि
अस्ति नै अस्ति नैतिर के गर्नु थियो थाहा छ, एक्लै हुँदाखेरि क्या रुममा एक्लै सुति हुन्थ्यो, त्यतिखेर सर आइन्थ्यो यहाँ बेलुका बेलुका पाखामा, अनि चट्ट यहीँनिर बसेर कि यहीँनिर बसिन्थ्यो, अनि चिया सिया लिएर आइहाल्छ, चिया खाँदै यसो हेरेर बसिन्थ्यो कि माहौल हेर्ने होइन, चट्टसँग आरामले हेरेर बस्यो बस्यो बस्यो, अल्छी लाग्छ।
मस्त
त्यसपछि चाहिँ त्यो बाटो हुँदै सर कहाँ कहाँ जान्थ्यो जान्थ्यो थाहा छैन त्यो।
म आएको थिएन हेरेर त रमाइलो हुन्छ।
नयाँ सडक कि पुतली सडक के के भन्ने ठाउँतिर पुगिन्थ्यो कि यो बाटो हुँदै गइन्थ्यो, कहाँ कहाँ कहाँबाट छिर्दै छिर्दै थाहै हुन्थेन, हिँड्दा हिँड्दा पुगिन्थ्यो।
अनि यो झन्डु थियो त्यतापट्टि
त्यो बन्दैछ है भर्खर, अझै अझै ठुलो हुन्छ यो। हामी रुममा आइसकेको। हामी जाँदाखेरि खाली हात, घुम्दाखेरि नै खाली हात, तर आउँदाखेरि
आउँदाखेरि भोलि छ।
भरि। ल हेर न यहाँ सरप्राइज, यो भनेको के हो के हो, यो कसले गिफ्ट दियो थाहै छैन। हामी दुईजना आउँदा आउँदै ल त अनबक्सिङ गरेर देखाइदिनु त के रहेछ। चट्ट उहाँले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ।
गरिदिउँ है गरिदिउँ।
हाम्रो room यही हो, यस्तो छ अवस्था।
ओ my God, के हो यो यस्तो,
ओहो लपा,
के हो यति ठुलो, के हो यो?
अब जाडो महिनालाई चाहिँ च्यालेन्ज गर्नको लागि चाहिँ हाम्रो दाइले यो लिएर आइसक्नु भएको छ।
च्यालेन्ज त हान्नै पर्छ है।
अब चाहिँ पसिना निस्किन्छ। ल हेर्नुहोस् यहाँ छ मेरो पनि।
मोबाइल
अब जाडोलाई च्यालेन्ज हान्नुपर्छ। मैले यो ओढेर सुतिन्थ्यो भने यसले पनि गर्मी बनाउँथ्यो, तर अब यो आइसकेपछि त पसिना त रातभरि तुरुरु तुरुरु चुइने भयो।
पसिना काट्ने हो।
मेरो कपडाको हालतहरू यस्तो छ कि सबै जहाँ थियो त्यहीँ छ, यहीँ छ कि अनि यहीँ छ कि, जस्तो छ त्यस्तै। यसलाई चाहिँ म पनि खोलिहालौँ जस्तो लाग्छ। यो फेरि नखोलाउँ कि के हो, गाह्रो छ गाह्रो। त्यही हो, अब आजको लागि चाहिँ धेरै केही भन्न चाहेन। तपाईँहरू सबैजनालाई धन्यवाद, धेरै दिनपछि आएको छ, राम्रोसँग हेरिदिनु भन्दै बिदा लिन चाहन्छु। Bye bye, take care, love you so much.